रातो फाले कोया कोया सुत्केरीलाई खोया। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. हजुरहरूको लागि म चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। हजुरहरूकै चेली सुनिता गुरुङ, नुवाकोटको किस्वाङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट बोल्दैछु साथीहरूमा चाहिँ कति साथीहरू नयाँ जोडिनु भएको छ उहाँहरूलाई चाहिँ एकदम धेरै स्वागत छ हाम्रो लाङटाङ बदेल फार्ममा साथीहरू। मेरो काम भनेकै बदेल फार्म छ मेरो चाहिँ साथीहरू। बदेल फार्मको उद्देश्य के हो त? बच्चा ब्रिडिङ गर्ने अनि त्यसपछि बच्चा बेच्ने, बच्चा उत्पादन अनि त्यसपछि बिक्री गर्ने गरिन्छ साथीहरू। हामीहरू चाहिँ हैन कति पहिल्यैदेखि नै मेरो भिडियो हेरिराख्नु भएको साथीहरूलाई त थाहा नै छ अलरेडी हामी के गर्छौँ कसो गर्छौँ भनेर हैन। यदि नयाँ जोडिनु भएको साथीहरूलाई चाहिँ थाहा छैन भने चाहिँ मैले भन्दै गएँ, हाम्रो फार्मको उद्देश्य भनेको चाहिँ बच्चा ब्रिडिङ गर्ने अनि त्यसपछि बच्चा बेच्ने हो साथीहरू। यसै क्रममा आज पनि म हजुरहरू सामु मिठो भिडियो लिएर आइसकेकी छु। अहिले चाहिँ करिब करिब दिउँसोको 3 बजिसकेको छ साथीहरू है। बेलुकाको ड्युटी सुरु हुन लाग्यो साथीहरू मेरो चाहिँ है। बेलुकाको ड्युटी सुरु हुनुभन्दा अगाडि चाहिँ म छोटो भिडियो लिगम हजुरहरूलाई अनि मेरो ड्युटीको कामहरू पनि देखाम भनेर चाहिँ हजुरहरू सामु मैले भिडियो स्टार्ट गरिराखेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि त्यसपछि हजुरहरूलाई मनमा लागेको कुरा प्रतिक्रियाहरू छन् भने कमेन्ट्समा गएर भन्न सक्नुहुन्छ साथीहरू। हाम्रो नुवाकोटमा चाहिँ मौसम यस्तो छ आज, घाम पनि लागेको छैन, पानी पनि आएको छैन। राति चाहिँ केही अलिअलि थोरै थोरै मात्रामा चाहिँ पानी आएको थियो। अहिले दिउँसो चाहिँ घाम पनि छैन, पानी पनि छैन, तर शीतल भएको छ मौसम, एकदम कुल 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 छ है साथीहरू। यस्तै छ नुवाकोटको अवस्था चाहिँ। कति साथीहरूले चाहिँ आजभोलि भिडियो हेर्न छुटाउनु भएको छ, मलाई थाहा छ हजुरहरूले भिडियो हेर्नुभएको छैन है। म भने दिनौँ भिडियो अपलोड गर्ने, हजुरहरू पनि भिडियो हेर्नु हुँदैन, ठिक छ, तपाईँहरू पनि बिजी हुनुहुन्छ होला, तर टाइम मिलाएर यसो फुर्सदको टाइममा भिडियो हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब भने चाहिँ म फर्स्टमा मोही पार्ने काम छ है, दही जम्मा भएको छ, मोही पार्छु अनि नौनी निकालेर त्यो मोही पनि चाहिँ म चाहिँ बदेललाई दानामा मोलेर दिन्छौँ है। यो गर्छु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू है त। फाइनल्ली साथीहरू म चाहिँ अब मोही पार्नको लागि पानी अलिकति मनतातो बनाऊँ है। गर्मी छ र पनि अलिकति थोरै थोरै मनतातो बनायो भने चाहिँ अलिकति हुँदो रहेछ। अनि यहाँ दही छ है, हेर्नु न यहाँ दही ठेकी आदि भइसक्यो साथीहरू। यसलाई सर्लक्क लाएर नौनी निकालेर अनि चाहिँ म चाहिँ बदेलहरूलाई दिन्छु मही चाहिँ, किनभने बदेलहरूलाई यस्तो मनपर्छ नि साथीहरू मही है, नौनी निकाल्ने। अनि त्यो मही चाहिँ दानामा पुरा मिक्स गरेर हामीले त्यो भात दुधमा मोलेर खान्छौँ नि, त्यस्तै हुँदो रहेछ क्या, एकदम धेरै मन पराउँछ। त्यो भएर चाहिँ म चाहिँ बिहान भ्याइएन, अनि अहिले चाहिँ यिनीहरूलाई यो पारेर दानामा मोलेर दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि कस्तो हो क्या तपाईँहरू त कति छिटो माया मार्नुभएको, मलाई त टेन्सन पो लाग्यो साथीहरू। यदि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई पुरानो भिडियोहरू पनि गएर हेरिदिनु होला। हजुरहरूलाई अब एउटा भिडियो हेर्दैमा त सबै कुरा थाहा हुँदैन नि त होइन साथीहरू। यसो टाइम मिल्छ भने पुरानो भिडियोहरू पनि भिजिट गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हेल्प गरिदिनु होला है। अनि यदि हजुरहरूलाई पनि बदेलको पाठापाठी चाहिएको छ, बदेल सम्बन्धी जान्न बुझ्न मन छ भने चाहिँ बदेलको पालन पोषण सम्बन्धी कसरी पाल्ने, के गर्ने इत्यादि कुराहरूलाई चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ कमेन्ट्समा पनि है। हामी चाहिँ आफ्नो परिवारसँगै बसेर नेपालमै बसेर चाहिँ एउटा सानो भए तापनि बिजनेस गरेर कृषिमा लागेको छौँ है। यही काम गरेर आइरहेको छु। अहिले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ यो मोही पारेर उता लिएर जान्छु फार्ममा, म चाहिँ अहिले घरमा छु। अनि इत्यादि कुराहरूलाई दाना बनाएको, दाना हालेको इत्यादि मेरो ड्युटी होइन, मेरो ड्युटी हजुरहरूसँग म सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टिङ्ग घन्टी बजाइदिनु त। बजाउनु भयो? बजाउनु भएन। के साह्रो माया गर्नुभएको क्या आजभोलि त। मेरो फ्यामिली मलाई सब्सक्राइब गर्नुभएको मेरो साथीहरू पनि बिजी हुनुहुन्छ क्या आजभोलि। खै कता बिजी हो, के बिजी हो, यो भिडियोमा भनिदिनु होला साथीहरू। हजुर म आजभोलि दिनौँ भने जस्तो भिडियो पोस्ट गरिरहेको छु, एकदम कम कम हेर्नु भएको छ नि त। त्यो भएर चाहिँ यो भिडियोमा भए पनि हामी यस्तो यस्तो काममा बिजी थियो सुनिता सिस्टर भनेर भनिदिनु होला। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि खुलाइदिनु होला भन्न चाहन्छु है। अब चाहिँ म मोही पार्छु है त।
साथीहरू यो पार्न त मलाई टाइम लाग्छ एकछिन हैन, अब यत्रो टाइम त किन लस गर्नु, म मही पार्छु नि हजुरसँग फेरि भेट्छु ल। ए फाइनल्ली साथीहरू घिउ पनि आयो मजाले, एकछिनमै आयो हौ। हेर्नु न क्या मजाले आएको घिउ। ओ my God, यो चाहिँ अस्ति पारेको यहाँ थियो अलिकति, अब यो सँगै पकाउनु पर्छ। ल साथीहरू म घिउ झिक्दैछु। घिउ घिउ गाईको घिउ। साथीहरू हजुरहरूले पनि यसरी मही पार्नु भएको छ कि छैन हौ, कमेन्ट गर्नु है। म त सानैदेखि पार्थेँ हौ मही त। दुन चाहिँ दुध चाहिँ दुहेको थिएन होइन, साह्रो रहर लाग्थ्यो। हाम्रो माइतमा चाहिँ भैँसी मात्रै पाल्नुहुन्थ्यो कि हाम्रो बाबा मम्मीले, गाई चाहिँ कहिले पाल्नु हुँदैन थियो है। अनि भैँसीले चाहिँ गाई जत्तिकै सजिलो चाहिँ अलि नहुने रहेछ क्या भैँसी चाहिँ साथीहरू। त्यो भएर भैँसी दुन चाहिँ कहिले लगाउनु भएन मम्मीले है। मही पार्न चाहिँ सिक्नुपर्छ गर गर भन्नुहुन्थ्यो। अनि मही चाहिँ पार्थेँ मैले है, माइतदेखि नै पार्थेँ मही चाहिँ। अनि गाई त यहाँ आएर गाई पनि दुहेँ हो मैले एक दिन। म त दुहुन जान्दैन होला सक्दैन होला भनेको, अनि बुवाले दुहेर हेर त एक दिन केही गर्दैन, अनि बाछै नलगाइकन पनि दुनी क्या। यहाँको गाईले चाहिँ मजाले दिने, जतिखेर दुहे पनि होइन। अनि त्यसरी दिने। अनि बुवाले एक दिन देऊ त भनेर भन्नुभयो। अनि फर्स्ट दिन चाहिँ अलिक गाह्रो गाह्रो भयो क्या, हातहरू अलि यस्तो बाउरिन्छ कि के भन्छ त्यस्तो हुँदो रहेछ नि त साथीहरू, अलिक गाह्रो गाह्रो भयो। अनि पछिदेखि त झन् रहर पो लाग्यो मलाई त। अनि मजाले धुयो। अब यो मैला र मेरो बँदेलहरूलाई मजाले दिनुपर्छ साथीहरू। यस्तो मिठो मानेर खान्छ है तिनीहरूले। महीसँग दाना र मही यस्तो दानामा मही मोलेर दिनुपर्छ, यस्तो मजाले खान्छ क्या। त्यही भएर म चाहिँ मही त जतिखेर भयो नि दही छ भने त म पारेर दिइहाल्ने हो तिनीहरूलाई। त्यही भएर एकछिन मही पार्नतिर लागेको, नभए त दाना मात्रै हाल्ने काम भएको भए त 4 बजीतिर फार्मतिर गए पनि हुन्थ्यो। अनि यहाँ मही पार्ने काम थियो नि त, त्यो भएर म चाहिँ आज 3 बजे नै काम स्टार्ट गरेको ड्युटी साथीहरू। ए ल यति चाहिँ निस्क्यो। ए नहुने साथीहरू हेर्नु है, नहुने भिडियो लामो हुन्छ, म उतै गएर भेट्छु ल साथीहरू। अब ल है त, नहुने साथीहरू, यो चाहिँ पकायो भने 1.5 माना त कन्फर्म हुन्छ। ल अब चाहिँ यो म उता फार्ममा लाँदैछु साथीहरू। फ्रेस मोही कस्तो मिठो बास्ना आइरहेछ, तर मलाई त खासै मनै पर्दैन कि किन हो खै। ल साथीहरू म चाहिँ यता स्टोरमा आइसकेको छु दाना बनाउने ठाउँमा। फर्स्टमा चाहिँ म बच्चाहरूलाई दाना बनाउँछु, बँदेलको पाठापाटीहरूलाई। बँदेलको पाठापाटीहरूलाई चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ है हजुरहरूले, यो पकाएको मैले भर्खरै उसमा खनाएर ल्याएको के अरे बाल्टीमा। यसमा चाहिँ के अरे दालको छिर्का, अनि त्यसपछि चामल, अनि त्यसपछि गहुँ, हामीले अस्ति गहुँ टिपेको थियो है, गहुँ मिसाएर अनि गाईको दुधमा पकाएको, दुध र पानीमा है यो पकाएको भइहाल्यो। अनि यो दाना भइहाल्यो, यो चाहिँ दाना होइन। अनि त्यसपछि यो चाहिँ मासु हड्डी भनौँ न, यो राँगाको हड्डीहरू यसरी पकाएको। यो चाहिँ मिक्स गरेर, पुरै मिक्स गरेर म चाहिँ बच्चाहरूको लागि दाना बनाउँदैछु। बच्चाहरूको बनाइसके पछाडि चाहिँ ठुलोहरूको बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त साथीहरू। के गर्नु, क्यामराम्यान छैन साथीहरू। यसरी भुइँमा खन्याउने यसलाई चाहिँ, अनि यसलाई पनि पकाएको चिजलाई पनि यसरी खन्याउने। अनि यसमा चाहिँ यो मासु, यो हड्डी र यस्तो के यो राँगाको यस्तोहरू हुन्छ नि त, यस्तो यो मजाले सिटी लगाएको, यो चाहिँ यसरी मजाले मिक्स गर्ने साथीहरू। यो चाहिँ बच्चाहरूको लागि चाहिँ यस्तै छ साथीहरू। आफ्नो घरमा घरैमा ड्युटी मेरो, कहीँ जानै पर्दैन मलाई ड्युटी गर्न। घरमै जागिर खाएको साथीहरू। धेरै छुरो ऊ हड्डीहरू त फेरि निकाल्नुपर्छ, बच्चाहरूलाई अड्क्यो भने त फेरि तनाव हुन्छ नि त। भर्खरै आमाबाट छुट्याएको बच्चाहरू छ 5वटा 9वटा जति चाहिँ, अरूहरू त छानेर खान सक्ने भइसकेछ। यो भर्खरै आजभोलि मात्रै छुट्याएको बच्चाहरू पनि छ नि त। त्यो बच्चाहरूलाई चाहिँ अलिक छुरो हड्डीहरू चाहिँ अलिक तिखो टाइपको हड्डीहरू चाहिँ छान्नुपर्ने हुन्छ, नत्र यस्तो छालामा यसरी मिसेको त ए एउटा चौटा पायो भने अहिले पुरा पुरा कुदी कुदी झगडा गरी गरी खान्छ। ल यो चाहिँ बच्चाहरूलाई भयो साथीहरू। अब बच्चाहरूलाई भयो। दाना चाहिँ म एकैचोटि बनाउँछु, ठुलोहरूलाई बच्चाहरूलाई सबैलाई म। ल मैले बच्चाहरूलाई बनाएको भिडियो त बनाएँ, अब ठुलोहरूलाई पनि पकाएको खोले छ, त्यो खोलेमा चाहिँ ढुटो चोकर पिठो मिसाएर अनि त्यो पकाएको, अनि फेरि मोहीहरू त्यस्तै त्यस्तै मिसाएर बनाउँछु। यो चाहिँ बच्चाहरूको लागि यति भए पुग्छ, बच्चाहरू धेरै छैन आज साथीहरू, आजभोलि है त। अब चाहिँ ठुलोहरूको लागि साथीहरू चोकर र ढुटो पिठो यो पुरा मिक्स गर्ने। ए मैले यहाँ हालिसक्यो है, यसलाई मजाले मिक्स गर्ने। यो चाहिँ काँचो भयो है, यहाँ चाहिँ चोकर छ, ढुटो छ अनि पिठो छ साथीहरू। अनि मजाले यसलाई मिक्स गर्ने होइन। अनि त्यसपछि यसमा पहिला मैले अघि पारेको मोही यसरी हाल्ने होइन। यो अब मोही धेरै मनपर्ने यिनीहरूलाई होइन साथीहरू। अब यति आधी चाहिँ हाल्छु म, आधी आधी चाहिँ यिनीहरूलाई पुरा यसरी ए ए ए ए ए ए नभाग न हौ नभाग, यो यसरी यो पिठोमा चाहिँ मजाले मुछ्ने यसलाई पहिला। ल यो भएपछि त तिनीहरूलाई केही चाहिँदैन साथीहरू। मही भएपछि त बदललाई मही अनि मासु, तपाईँहरूले मासु दिँदै हुनुहुन्छ भने मासु चाहिँ काँचो कहिले पनि नदिनु ल साथीहरू, किनभने काँचो मासु दियो भने मान्छे टोक्ने हुन्छ। अब यसलाई मैले मजाले चलाएँ, मुसेँ होइन, पिठो र टुटो चोकरमा मजाले मिक्स गरेँ यसलाई मैलाई। ल यतिको भयो यो चाहिँ होइन साथीहरू। अब यसमा मैले पकाएको खोले लिएर आउँदैछु है त। यो खोलेमा चाहिँ के के छ भने साथीहरू, यो चाहिँ गहुँलाई चाहिँ हामीले यसरी पकाएर दिन्छ साथीहरू। यसमा चाहिँ गहुँ छ, अनि दालको छिर्का, भटमासको छिर्का, अनि त्यसपछि सिस्नो यसरी पकाएको। अनि हामीसँग ऊ पनि थियो, मेवा ढलेको थियो, ए मेवा रे केरा ढलेको थियो, केरा है। हजुरहरूसँग के के छ घर आफ्नो अर्ग्यानिक पाउने चिजहरू चाहिँ मजाले काटेर खोलेमा मिसाएर पकाउन सक्नुहुन्छ। यो चाहिँ पुरै मिक्स गरेको, यो चाहिँ पकाएको हो। ल यसलाई चाहिँ म अब यो पकाएकोसँगै काँचो सबै मिक्स गरेर मजाले अब यसलाई यसरी मिक्स गर्ने, मजाले चलाउने। अब यसलाई अब यिनीहरूलाई त पुग्ने प्रोटिन त यहाँ सबै कुरा छ नि त। सिस्नो छ, गहुँ छ, अनि केरा छ, अनि ढुटो चोकर भइहाल्यो होइन साथीहरू। अनि सबै कुरा छ नि त, एउटै मात्रै चिज चाहिँ दिनु हुँदैन, सबै कुरा मिक्स गरेर पकाएर दियो भने चाहिँ चाहिने मात्रै मात्रामा उनीहरूले चाहिँ क्याल्सियम भिटामिनहरू चाहिँ हाम्रो दानाबाट पनि पाउँछ। पिठो दियो भनेर पिठै मात्रै दिने, चोकर दियो भनेर चोकरै मात्रै दिने चाहिँ होइन कि साथीहरू, थोरै थोरै सबै कुरा मिसाएर दिनुपर्छ। ल यस्तो हो। भिडियो कस्तो हुँदैछ साथीहरू मिलाएर हेरिदिनु होला, किनभने भिडियो खिच्ने मान्छे छैन, म आफै काम गरिरहेको छु। आज बाबा पसल जानुभएको छ, मेरो बुढा काठमाडौँ जानुभएको छ उहाँकै कामले। अनि मम्मी पनि त्यो घेवामा, हाम्रो त फेरि तामाङहरूको त घेवामा नगई नहुने नि त। अस्ति मम्मीको आफन्त, माइतीपट्टिको आफन्त एकजना बित्नु भएको थियो, अनि उहाँको घेवा अरे आज भनेर मम्मी जानुभयो। ल अब यतिको भयो साथीहरू, यो भयो। अब दाना मजाले बन्यो, अब म लगेर हाल्छु। यो टिपीको भिडियो त के गर्नु र होइन, म चाहिँ पुरा बाल्टी बाल्टी अब रेडी गर्छु अनि उतै गएर भेटौँ है त साथीहरू। ल साथीहरू, बँदेललाई दाना हाल्ने बेला चाहिँ अलि नभए रहेछ, भर्खर 3:30 जति हुँदै रहेछ। अब छिटै हाल्यो भने तिनीहरू कराउँछ नि त। कुखुरालाई चाहिँ दाना हालिदिउँ पहिला। कुखुरालाई चाहिँ हामीले दाना मात्रै दिँदैन साथीहरू, हामी त्यो बँदेललाई जसरी बनाएको थियो नि मैले त्यसरी नै मोलेर दाना अलिअलि लगाउने, अनि त्यसरी नै मोलेर दिने हो। म चाहिँ कुखुरालाई दाना हाल्दैछु अहिले। ओहो हो, अब यिनीहरूलाई नै यसरी नै दिने हो दाना चाहिँ। उता जा, ए उता जा, ल ल ल ल ल। अब भाले खोजेर भाले कम छ, के गर्नु, सबै अन्डा पार्ने पोथीहरू हेर्नु है साथीहरू। यहाँ के भएको यो भाले आयो भनेर भाइ कुखुरा पनि के साह्रो। ल है साथीहरू, म कुखुरालाई दाना हाल्दैछु। ल खा खा खा, ल खा खा, खाना जन्मेकाहरू खाऊ खाऊ भन्थे, त्यस्तै हो क्या हो। आब्बा त धेरै नमात्यो है तिमीहरू, हेर्नु न यहाँ पुरा भाले खोजेर। ल ल लु खाऊ लु खाऊ लु खाऊ। सानो सानो अन्डा पार्न थालेछ साथीहरू, भर्खर अन्डा पार्न स्टार्ट गरेको यिनीहरूले चाहिँ सानो सानो अन्डा पार्न थालेछ। खोज्नुपर्छ यिनीहरूले कहाँ कहाँ छोपेर बसेको हुन्छ अन्डालाई पनि। यहाँ अब भुइँभरि पोखी त हाल्यो, यो सानो भएछ भाँडो, अर्को ठुलो भाँडो फेर्नु पर्ने थियो। अब यहाँ माथि यो तल बँदेल छ नि त साथीहरू, यो माथि चाहिँ हामीले कुखुरा राखेको बँदेलको माथि। अब यहाँ कुखुरालाई दाना हालेको थाहा पाएर बँदेलको बच्चाहरू यो मुनि कराउँदैछ पुरा। ल ल खा, अझ उता पनि पो छ त हाम्रो कुखुरा त साथीहरू। यहाँ त यो बँदेलको माथि भएको हो, उता पनि छ कुखुराहरू चाहिँ। ए ल खा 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 खा, अब खा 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 दाना खा खा खा। अन्डा हेर्नु न यहाँ इत्रो इत्रो अन्डा पारेछ है, भर्खर स्टार्टिङ यिनीहरूको अन्डा पार्ने। अन्त कहाँ छ त, यहाँ पनि देखाएको थिएँ मैले। यिनीहरूलाई अब गुड दिने बेला भएछ साथीहरू। हेर्नु न यहाँ ढुकुरको अन्डा जस्तो पारेको, इत्रो इत्रो। भर्खर सुरुमा सानसानै पार्छ, पछि पछि त फेरि ठुलै हुन्छ। पाँचवटा अन्डा पारेछ सानो सानो। अब उता पनि छ, पहिला कुखुरालाई दाना हालौँ। उता चाहिँ बँदेलको खोरको छेउमा भएकोमा चाहिँ हाल्यो साथीहरू। अब यता फेरि घरको छेउमा पनि छ कुखुराहरू, अब म तिनीहरूलाई पनि दिइहाल्छु। एक्लै त गाह्रो हुने हो साथीहरू काम गर्न है। क्यामेरासँगै हाम्रो चाहिँ काँक्रो पनि फलिसकेको छ, हेर्नु न काँक्रो फलेको हेर्नु है। ए काँक्रो फल्न थालेछ है साथीहरू हाम्रो चाहिँ। ए ए अब यहाँ यताको कुखुराहरू पुरा छटपटाइरहेछ, यिनीहरूलाई पनि हालिदिउँ। ए यहाँ चाहिँ छ घर, यहाँनिर घर भयो, यहाँ यतापट्टि छ क्या साथीहरू। उता चाहिँ मैले अघि हालेको चाहिँ उता फार्म माथि होला, फार्म कुखुरा बँदेलको फार्म माथि हो। यो चाहिँ घरको छेउमा यता छ, यति छ हामीसँग यता। ए तल पनि छ, यहाँ पनि छ। यिनीहरू दाना खाना पुरा रेडी होइन त? तिमीहरू दाना खाना रेडी होइन त? पानी पनि सकाएछ तिमीहरूले।
चिजहरूलाई पानी यस्तो फोहोर बनाउँछ, पानी पनि हालिदिनु पर्यो, दाना पानी दिनु पर्यो यिनीहरूलाई। यिनीहरूले यत्रो यत्रो अन्डा फाल्न थालेछ है, यहाँ पनि यत्रो भएछ। तिमीहरूलाई त उता ल ल खा खा, ल खा खा, खान जन्मेका खा, ल खा। एउटा चाहिँ घाँटी पिले भएको छ हौ। ल खा खा। अबै क्यामेरा त के साह्रो हल्लायो मैले त। साथीहरू मिलाएर हेरिदिनु होला, किनभने क्यामेरा खिच्ने पनि मै, काम गर्ने पनि मै छु नि त, त्यही भएर मलाई चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, र पनि म गर्छु। म हजुरहरूको लागि त भिडियो लिएर आइहाल्छु नि। यिनीहरूले चाहिँ अन्डा यहाँतिर पाऱ्यो भने पुरा छोपिदिन्छ पो, खोज्नुपर्छ अन्डा पनि। अझ एउटा मात्रै पारे जस्तो छ यिनीहरूले। यिनीहरू चाहिँ भर्खर स्टार्ट हुँदैछ अन्डा पार्नलाई। एक दुईवटाले एउटा दुईवटा पार्न थालेछ, अब अलि पछि त सबैले पार्छ होला, I hope है। ल खा खा दाना खा, दाना खायो। अब यिनीहरूलाई पानी पनि हालिदिनुपर्छ साथीहरू। है यहाँ तल पनि छ। यिनीहरू त अब ढोका खोल्यो कि बाहिरतिर हिँड्ने होला यिनीहरू त। अब यिनीहरूलाई चाहिँ म एकछिन एकछिन छोडिदिन्छु। यो तलहरूलाई चाहिँ अन्डा पारेको छ यिनीहरूले। यिनीहरूलाई चाहिँ यो पहिलाको लटको हो यिनीहरू चाहिँ। यिनीहरूलाई चाहिँ म एकछिन तल छ नि त, त्यही भएर एकछिन छोडिदिन्छु। दाना चाहिँ हालिराखौँ। ल 9-10 वटा छ अन्डा पारेछ है साथीहरू, अन्डा है, लोकल अन्डा। ल ए आया wait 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 wait. अब दाना दियो, पानी त दिनै पर्यो होइन साथीहरू। पानी भर्दैछु म चाहिँ। के हो घाँस झार्दै मेमे? घाँस झार्नु भएको? मकै त अस्ति मात्रै रोपेको, बुटुट्टु उम्रेछ है। यहाँ चाहिँ हाम्रो तलतिर चाहिँ मकै रोपेको साथीहरू, हाम्रो मम्मीको मजाले उम्रिसकेछ। म भिडियो बनाउँदै के अरे फेरि भन्नु त?
युट्युबमा अब म पनि आउने भयो।
ए तपाईँको गर्लफ्रेन्डहरूले चिन्ला है फेरि।
Like share comment पछि भन्न आउँदैन।
लाइक सेयर कमेन्ट, तपाईँको त सब्सक्राइब।
सब्सक्राइब
तपाईँको गर्लफ्रेन्डलाई भन्नु त यहाँ तपाईँको गर्लफ्रेन्ड छ होइन मेमे?
छ नि।
भन्नु यहाँ हाम्रो यहाँ बुहारीको च्यानललाई सब्सक्राइब गर्नु भनेर।
ल मेरो गर्लफ्रेन्डले पनि सब्सक्राइब हानिदिन्छ भरे राति म च्यानल दिन्छु तपाईँको, सब्सक्राइब हानिदिन्छ।
हाम्रो मेमे खतरा फेरि गर्लफ्रेन्ड छ नि मेमेको। कहाँ दौडेको हो? आमामा हम्फालेर हेर यो दुइटा त तलतिर आए, यिनीहरूलाई छोडिदिएको पुरा। कहाँ गएको तल आइज माथि। ल है साथीहरू, लोकल कुखुरा खान आउनु है। यिनीहरू चाहिँ अन्डा पार्ने माउ हो, लोकल भनेर ल्याएको। हेर्नु न साथीहरू, यस्तो यो झुट बोलेछ कि क्या हामीलाई है। लोकल त प्योर लोकल चाहिँ होइन यिनीहरू, लोकल भनेर दियो चल्ला। ए यस्तो कोही कालो कोही रातो यस्तै यस्तै छ यिनीहरूले चाहिँ। यिनीहरू त झन्डै एक वर्ष भयो होला अन्डा दिइरहेको छ। ल पानी भरेछ, ल खा, ल पानी खा, पानी पनि राखिदियो मैले। ओहो महारानीहरू पानी खाऊ, पानी खाऊ महारानीहरू पानी खाऊ। दाना खान फाइनली साथीहरू, म चाहिँ कुखुराको काम सक्यो, दाना पनि दियो, पानी पनि दियो होइन। बँदेललाई दाना बनाएँ, दाना सबै रेडी छ, रेडी भइसक्यो। अब हाल्न बाँकी छ, अलिकति छिटै नहालिदिउँ कि भनेर। अब छिटो हाल्यो भने फेरि भोलि बिहान आइसु नि त, सफा गरेर मात्रै तिनीहरूलाई दाना दिन्छ कि, अनि सफा गर्न अलिकति टाइम लाग्छ नि त। झन्डै तिनीहरूले बिहान दाना खाँदा त 8 बज्छ, अनि अहिले पनि छिटै हाल्छ। छिटै हाल्यो भने त हाल्छ होइन, हाल्यो भने त तिनीहरूलाई बिहान भोक लाग्ला छिटो भनेर अलिकति होल्ड गरेको। साथीहरू भिडियोलाई हेर्दै हुनुहुन्छ नि, छोडेर त जानुभएको छैन नि, नजानु है। म चाहिँ यति दुःख गरेर यहाँ काम सँगसँगै क्यामेरा लिएर भिडियो बनाइरहेको छु हजुरहरूको लागि, छोडेर नजानु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि को कोले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो, अन्तिमसम्म हेर्नुहुने साथीहरूले चाहिँ कमेन्ट्स गरिदिनु होला ल। कमेन्ट्स पनि हुन त अरूले पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ अन्तिमसम्म हेरेँ है भनेर चाहिँ कमेन्ट्स गर्न नछुटाइदिनु होला अन्तिमसम्म भिडियो हेर्ने साथीहरूले है त। साथीहरू म चाहिँ अब हामी चाहिँ बेलुकाको लागि यसरी बिहानको लागि चाहिँ बेलुकै दाना पकाउँछ। अनि अहिले अलिकति टाइम छ नि त मसँग, दाना हाल्नुभन्दा अगाडि म चाहिँ दाना पकाउने ठाउँमा आइसकेकी छु है साथीहरू। यो ठुलोहरूको लागि यो चाहिँ यहाँ यो भिजाको इत्यादि कुराहरू चाहिँ यो दालको चोकरहरू, अनि मैले गहुँहरू भने नि त हजुरहरूलाई होइन, यिनीहरू हो। अनि यो सिस्नु भइहाल्यो, पोल्छ पो त सिस्नुले त सबै। यहाँ चाहिँ मैले दालको चोकर, अनि त्यसपछि गहुँ, अनि त्यसपछि यो केरा मसिनो बनाएर काटेको छु केरा, अनि त्यसपछि यो सिस्नो, अनि यसमा अहिले म अलिकति पिठो चोकरहरू पनि मिसाउँछु, यसरी पकाउँछु। यो ठुलोहरूको लागि भयो। यता यो बच्चाहरूको लागि चाहिँ यो चामल भइहाल्यो। यो चाहिँ गाईको दुध, यो चामल हामीले चाहिँ यो चामलमा गाईको दुध मिसाएर अनि यसमा पनि फेरि यो अलिकति यो यिनीहरू पनि यसरी मिसाइदिन्छु, यसरी पकाउँछु। अब यो पकाम, यसमा आगो लगाउँदै गरौँ साथीहरू होइन। अनि त्यसपछि दाना हाल्ने बेला नि भइहाल्छ। ए ल, यो यति बच्चाहरूलाई चाहिँ दुधमा यसरी पकाइदिन्छु म। अनि यो ठुलोहरूलाई भइहाल्यो होइन। म हजुरहरूलाई पनि यसो सजिलो हुन्छ नि त, कति साथीहरूले चाहिँ बँदेलले के खुवाउनुहुन्छ तपाईँहरूले दिदी भनेर सोधिरहनुहुन्थ्यो, त्यो भएर चाहिँ उहाँहरूलाई पनि हेल्प हुन्छ होइन भनेर चाहिँ म यसो पकाएको कुराहरू पनि देखाउँदैछु हजुरहरूलाई। ल है त, यो चाहिँ अब मैले सबै चाहिने कुराहरू सबै हालिसकेँ साथीहरू। अब चाहिँ म यहाँ आगो लगाउँछु, अनि यो यताउता गर्दा दाना हाल्ने बेला पनि ठिक्क भइजान्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अब चाहिँ आगो पनि सल्कायो साथीहरू। अब यहाँ अलिकति नुन लगाइदिनुपर्छ यसमा, नुन पनि दिनु पऱ्यो नि त यो बच्चाहरूलाई पनि अलिकति हालिदिउँ। नुन लगाएँ। आगो चाहिँ मजाले बल्दैछ। दुईपट्टि यो बच्चाहरूलाई, यो चाहिँ ठुलोहरूलाई पकाएको साथीहरू। अब यहाँ बच्चाहरूलाई त एउटा दुईवटा अन्डा पनि मिसाइदिनु पो पर्छ त। अन्डा पनि राखिदिउँ उनीहरूलाई यहाँ, उनीहरूलाई ल यो बच्चाहरूको लागि। अथवा त कति छिटो तातो भइसकेछ हौ। यो चाहिँ बच्चाहरूको लागि हो। अलिकति पानी पनि हालिदिनु पऱ्यो। ल अलिकति सिस्नो पनि लगाइदिउँ। अब यहाँ अघि हात पोल्ला कि भनेर डरले सबै यहीँ घोप्टाइदिएँ मैले, अघि लगाइदिन्छु। हरियो परियो पनि सिस्नो त धेरै राम्रो हो नि त साथीहरू, सिस्नो पनि बच्चाहरूलाई लगाउनुपर्छ, खुवाउन त पर्यो सबै कुरा होइन। ल यति भए त इनफ हुन्छ बच्चाहरूलाई पनि। यो बच्चाहरूको लागि यो चाहिँ यहाँ चाहिँ के छ भने दुध र अन्डा, मासु चाहिँ म यहाँ पकाउँदिनँ, सिटी लाउनु पर्ने छ साथीहरू, त्यो भएर छुट्टै सिटी लाउँछु कुकरमा। यति चाहिँ पक्छ यहाँ, यो ठुलोहरूको लागि भइहाल्यो। ए आया क्यामेरा पनि कस्तो कस्तो भइरहेछ होला साथीहरू। अब काम गर्न क्यामेरा समाउन अलिक गाह्रो गाह्रो हुन्छ एक्लैले। कस्तो छिटो तातो राप आएको। ओहो। साथीहरू बल्ल 4 बज्यो। अब त्यो पाक्ने कुरा पाकिरहन्छ। अब एकछिनमा आएर दाना हाल्छु म चाहिँ। कस्तो मलाई त तिर्खा लाग्यो क्या, काँक्रो खानु मन लाग्यो। म काँक्रो टिपेर खान्छु अब, अनि त्यसपछि दाना हाल्न आउँछु साथीहरू। यहाँ चाहिँ हाम्रो काँक्रो छ है। अब कुन चाहिँ टिपाउँ होला त? यहाँ तल पनि थियो। अब जुन चाहिँ ठुलो छ त्यही टिप्नु पर्ला नि होइन साथीहरू। ओइ माथितिर पनि रहेछ यी। अब यही ठुलो रहेछ, यही टिप्नु पर्यो। काँक्रो खानु मन लाग्यो हौ मलाई। कहाँ गयो पातले पो छेकिरहेको रहेछ है। ल इ काँक्रो मकै बारी दर्याम। अब टिकटकमा सबै साथीहरूले मकै बारी दर्याम दर्याम भन्दै हाल्थ्यो साथीहरू। हामी चाहिँ हरियो काँक्रो कर्याम कर्याम अनि हरियो खुर्सानी र नुन पिसेर म यो खाएर आउँछु अनि बँदेललाई दाना हाल्छु साथीहरू। हाम्रो के अरे अक्कबरे डल्ले खुर्सानी पनि फलिरहेको छ क्या साथीहरू। अब यो अक्कबरेको अचार कुटेर चाहिँ म चाहिँ हरियो काँक्रो खान्छु। अचार चाहिँ कुन चाहिँ टिपाउँ त? अलि छिप्पिएको छैन बरु, भर्खर फल्न सुरु छ। ए हरियो हरियो खुर्सानी र नुन अनि यो काँक्रो खाइदिनु पऱ्यो। काँक्रो के हो ल घरको त के अरे सेन्ट पनि अर्को आउने कि साथीहरू, यहाँ बजारको भए त्यस्तो होइन नि त होइन। बजारको त हरियो अलिक कस्तो टाइप हुन्छ। कस्तो खानु मन लाग्यो मलाई काँक्रो चाहिँ। फर्स्ट टाइम हजुरलाई खाना चाहिँ मै खाने क्या। फर्स्ट लट हो यो चाहिँ, फर्स्ट टिपेर खाएको साथीहरू काँक्रो। मलाई फेरि काँक्रो यति मनपर्छ नि साथीहरू, म त भातै नखाऊ काँक्रो मात्रै खाएर बस्छ तिमी भन्दा पनि सक्छु कि। म चाहिँ काँक्रो त्यति मनपर्ने मलाई खै किन थाहा छैन। मलाई बिस्कुटहरू चाउचाउहरू त्यस्तो मनपर्दैन, चाउचाउ चाहिँ करेन्ट चाहिँ मनपर्छ, अरूहरू चाहिँ मन पर्दैन। काम गरेको तिर्खा पनि लाग्यो। म फेरि एउटा काँक्रो सिँगै खाइदिनु पनि सक्छु, भात नखाऊ तिमी काँक्रै मात्रै खाएर बस्छ भने पनि सक्छु म चाहिँ। म फेरि अर्को लट पनि रोप्नुपर्ने छ काँक्रो। यो चाहिँ पहिला जुगिनी फर्सी र यो सँगै रोपेको, फर्सी पनि खायो, फल्ला छ चाहिँ काँक्रो पनि खाने बेला भयो। अब फेरि आजभोलि रोप्यो भने अचारमा खानुहुन्छ। माम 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 नानीहरू चाहिँ मम्मीले हेर्दै हुनुहुन्छ, माथि घरमा खेल्दै हुनुहुन्छ, खेल्दै थियो बच्चाहरू, फेरि सबै तल आएछ। अब यो साथी चाहिँ मम्मीलाई दिनु पऱ्यो। मम्मीलाई पनि काँक्रो खुब मनपर्छ फेरि। मलाई एउटा हाम्रो यहाँ गाउँको मेरो नन्द बहिनीले भन्दै हुनुहुन्थ्यो क्या, भाउजू तपाईँले खानेकुरा खाँदाखेरि कति मिठो गरी खानुहुन्छ, तपाईँले मुकबाङ भिडियो पनि बनाउनु भयो भने तपाईँको भिडियो चाहिँ सबैले रुचाइदिनुहुन्छ भनेर भन्दै थियो। मैले खानेकुरा खाएको चाहिँ उहाँलाई चाहिँ एकदम मनपर्छ अरे, मिठो तरिकाले खानुहुन्छ भन्दै थियो क्या। म फेरि खानेकुरा ढिलो खान सक्दिनँ साथीहरू, एकदम छिटो खानुपर्छ मलाई। जति खायो त्यति लाग्छ मलाई काँक्रो भने चाहिँ म पहिल्यैदेखि त्यस्तै बच्चादेखि काँक्रो र हरियो नुन खुर्सानी अति खाने। तिनवटा खुर्सानी पिसेको सक्नु लाग्छ।
अघि काँक्रो खानु बोलाएको सुनेन तिमीले न? ल मम्रा तिमी खाऊ ल।
खाबी झ्यारे
यसरी समाउ न, यसरी। डरायो मेरो छोरी त। यसरी समाउ न। नै घोच्यो रे उसलाई। आयो भयो।
वरा वरमुबा।
अरे म बा ऊ जुरी न। ए हाम्रो माम नानीको धरालो है माम। अरे
नानीको
नानीको धरालो। दादा खोइ नानी?
दादा ओ बुर्तङ ओ काका फुर्तङ लाठी लिएर हान्न आऊ भन्को चाहिँ।
हो यसले ए हो
आनीसँग बात मारेको।
हो नानी,
आनीसँग है
केरा खाँदैछ नानी चाहिँ। ऊ काँक्रो काटेर खानु। मैले त एउटा सिँगै खायो, कस्तो भोक लागेर थकाइ पनि तिर्खा पनि लागेको। पर्दैन, पानीले पखालिरहेको काँक्रो के धुनु पर्यो। भइसकेछ, छिपिसकेछ अब। त
के
भित्रको गुदी गुदी दिनुपर्छ नानीलाई।
खाने खाने
नानी खाने समाउनै डराएको मान्छे नि के खाने त।
दिँदैन हौ यति।
अब ऊ त्यो चाहिँ फाल्न थाल्यो त्यसले। ऊ खायो नानीले। नानी मिठो छ, मिठो छ, खाऊ फेरि खाऊ त नानी। हेर केरा खाएर मुखै सबै केरै केरा दलेर सेतै बनाए। मिठो छ नानी, मिठो छ। उसले त भित्रको गुदी गुदी खान्छ, गुदी गुदी काटेर दिनु उसलाई। अहिले पखा ममले, ल ल ममले दिनुहुन्छ, यो खाऊ न।
त्यो खाऊ न।
यो मम भित्रको गुदी खाऊ। हो मिठो छ नानी, खाऊ फेरि खानुहोस् त।
हामी काङ रुङ्गा केङ जुरु काङ जो।
गुड गुड नानी गुड। त्यही जुगिनी फर्सीसँगै रोपेको काँक्रो नि यो। खाऊ फेरि खाऊ नानी। उसलाई त कति सलाद मनपर्छ नि झन्, यसलाई त गाजर खान्छे है सानो, वाटरमेलन खान्छे। ल फेरि खाऊ नानी। यहाँ मेरो आगो निभ्यो होला। आम्मामा पुरै पाखामा पो आएछ है आगो त। ओहो ओहो ओहो, अच्छा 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 अच्छा। ल आगोको छेउमा त बस्नै नसक्ने हो गर्मी महिनामा त यार। जाडो महिना भएको भए साथीहरू आगो ताप्न मस्त हुन्थ्यो, गर्मीमा त। ल यो बच्चाहरूको लागि उम्लिन लागेछ, यो त टाइम लाग्छ अझै, यो धेरै त उम्लिन। आमामामामा साथीहरू म दाना लिएर यता फार्ममा आएको। हेर्नु त यहाँ दाना खानलाई सानोदेखि ठुलोसम्म पुरा यहाँ दाना खान कराएको। एकछिन रोक रोक, अब यिनीहरूले त कानै खान्छ नि कानै। चुप, हेर्नु यहाँ कराएको, चुप कराउँछस्। अब यो बच्चाहरूको चाहिँ अलिअलि सफा गर्नुपर्ने हुन्छ, अनि त्यसपछि दाना हालिदिनु पर्यो। दाना खाना पुरै सबै रेडी छ, रेडी रेडी छ, रेडी। खासै फोटो छैन अलिअलि यो। यता अब यिनीहरूले पनि तल ल्याएको छ नि तलहरूलाई हेर। अहिले मैले पर चाहिँ किन तल ल्याउनु सबै? अब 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 दाना हालिदिन्छु पाक तिमीहरूलाई। खै छ खाना खानु त। यहाँ कसपछि आएको मेरो पाक दाना ल्याउँछु, पाक दाना ल्याउँछु है, पख है पख है। ठुलोहरूको त सफा गर्दिनँ। नानी किन आउनु भएको, किन आउनु भएको? यहाँ दुइटा छ, दुइटा पनि खासै फोटो रहन्छ। अब बच्चाहरूलाई दाना हाल्नु साथीहरू पहिला। पख पख न, ल ल ल ल ल ल, कति खान्छ त यिनीहरू, तिमीहरूले यत्रो खाँदैछ दुइटाले। यतापट्टि एउटा छ यहाँ, यो ब्याटको लागि हुर्काइरहेको भाले साथीहरू यो। ल ल त्यति त खान्छस् नि होइन। यहाँ एउटा छ यतापट्टि, यो चाहिँ साथीहरूसँग नमिलेर एक्लै राखेको, यसलाई सबैले टोकेर साथीहरू। ल ल खा खान्छ, आइज आइज, ल खाना खान आएको। ल यता चाहिँ यस्तो छ। अब बच्चाहरूलाई पहिला सबैले सकाइदिउँ हालेर, अनि ठुलोहरूको पालो है त। ल है साथीहरू, पापा नगर धेरै, थप्पड पो लाउँछु अनि अहिले। उता जा तँहरूलाई दाना खान हतार भएको। ल ल तिमीहरूलाई हेर नि, अब जुत, अब जुत, अब बिस्तारै नखाएर अहिले चार भाइ पनि। ल अरूहरू उता कराएर फेरि मर्न आँटिसक्यो। अब यहाँ चाहिँ यिनीहरू चाहिँ भर्खरै धेरै भएको छैन, आमासँग छुट्याएको धेरै भएको छैन, डराउँछ। आइज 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 न न न न आइज न न न आइज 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 न न। ल जुदेर जुदेर गएको हेर्नु त्यहाँ।
आमै कुकुरले ल ल
यहाँ म भित्र बसेको नि त्यही भएर। ल ल खा खा।
सकिया
ऊ एउटा चाहिँ मासुको चौटा लिएर भाग्यो। ऊ
अब बल्ल चार
आमामामा किन यस्तो? ल बच्चाहरूलाई चाहिँ दाना हाल्थ्यो साथीहरू, अब ठुलोहरूलाई हाल्नु पर्यो। ठुलोहरूले उता खोर भत्काउन लागिसक्यो। हेर्नु यहाँ के चाहिँ गर्छ। दाना हाल्ने भाँडो त फेरि उतै पो छोडेछु मैले। हेत्तेरिका पक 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 दाना खानालाई जा तल जा तल जा तलै माथि माथि चढ्छ अहिले मैले। ल ल खा ल
त्यो वाला नि एउटा एउटा लागेको थियो,
ल
यो त एउटा मात्रै रहेछ, साथी छैन रहेछ।
त्यसको भागै एउटा त अनि त्यसको भागै एउटा। ल ल खा ल खा ल। आमामामा खोर भत्काउनु खोज्ने नि। ल ल साथीहरू बच्चाहरूलाई हालेर ठुलोहरूलाई पनि हालिसक्यो है। खाँदैछ दाना चाहिँ। ए यो दाना मैले हालिरहेको बेलामा चाहिँ भिडियो नबनाएको ल, किनभने जङ्गली जात हो नि त साथीहरू। दाना खानुको झोकमा फेरि मान्छेलाई टोक्यो भने त बर्बाद हुन्छ नि त होइन। त्यही भएर मैले चाहिँ ठुलोहरूसँग चाहिँ एकदम नि दाना खाँदैछ सबजना। भाले दाना खाँदैछ। ल खा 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 खा, खाना जन्मेकाहरू खाऊ खाऊ। ए हुन्छ। अब तल फार्ममा चाहिँ हालेको छैन, तल फार्ममा नि जानुपर्छ है त साथीहरू, मसँगै रहनु होला। ए यहाँ खाँदैछ है। ल खा खा। ल अब तल फार्ममा दाना हाल्न पर्यो साथीहरू। माथिकोले खायो। यिनीहरूलाई चाहिँ पुरा यिनीहरूले पनि थाहा पाउँछ माथि हल्ला गरेको, पुरा उठेर जुरुक जुरुक हुँदैछ। आमामामा के साह्रो हात गल्यो त दाना उचालेर। आइया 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 थाक्यो। यिनीहरूले रक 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 भइरहेछ तँहरूलाई। उता यो खाना खाने ठाउँमा दिशा गरेछ नि त दुइटाले, यो दिशामा हालिदिन्छु अनि तँहरूलाई खाना खाने ठाउँमा दिशा गरेको छ। अब यहाँ माथि हालिदिने, अब जहाँ सफा छ त्यहाँ हालिदिने साथीहरू। यिनीहरूको म बिहान बेलुका कहाँ सफा गर्न सक्छु त, जहाँ सफा छ त्यहीँ खानु होइन। ल त्यही अर्को पनि रक रक हुँदैछ यता। पख है पख, अब पालो तेरै हो। यसले पनि दिशा गरेछ खाना खाने ठाउँमा। म त यसलाई त अहिले ल जहाँ सफा छ त्यहीँ खाने हो नि त। ल ल तँलाई अर्को सकसक हुँदैछ फेरि दाना खान। पख है पख है, यसले चाहिँ पख है। ल दाना खाने डुङसुड सब भत्काउँछ यिनीहरूले साथीहरू, के गर्नु जति बलियो बनाए पनि दाना खाने त ल भुइँमै खाने हो नि त होइन। ल अर्को यहाँ सकसक हुँदैछ यतै, उसको पालो आएन भनेर। ल खाऊ खाऊ खाऊ। ल ल ल ल ल ल ल यो चाहिँ जन्मिने माउ है साथीहरू, यहाँ चाहिँ। ल ल ल ल ल ल यिनीहरूले दाना पनि खायो साथीहरू। अब बदेलको काम सक्यो। ल दाना खाँदैछ मजाले। ल ल खाऊ खाऊ खाऊ। साथीहरू बेलुकाको ड्युटी चाहिँ
करिब करिब सक्यो भन्दा नि हुन्छ। अब उनीहरूलाई हेर्नु त अघि खाइसकेको दुइटाले त। पानी खा अब, अब चाहिँ के चाहिँ दिनु हो मैले, पानी खाऊ अब, पानी हालिदिएको छु। फाइनल्ली साथीहरू मैले चाहिँ दाना हालेर सकाएँ। म तल फार्ममा छु अहिले, माथि हालेर तल आएको हजुरहरूले देखि नै सक्नुभयो होइन। अब चाहिँ तलब पाक्यो भन्दा नि हुन्छ आजको साथीहरू। ए दाना हालिदियो, पानी पनि हालिदियो। अब चाहिँ करिब करिब ड्युटी सक्यो, अब पकाएर खानुपर्छ। के गर्नु साथीहरू, छोरी पनि एक्लै परे, बुहारी पनि एक्लै परे है। न नन्द आमाजु हुनु न जेठानी देउरानी हुनु, एक्लै गरे पनि आफै नगरे पनि आफै, यस्तै छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सायद हेरिराख्नु भएको छ होला है। ल अब के के गर्ने त, अब गाईको काम बाँकी छ साथीहरू। गाईलाई दिउँसो त पानी कुँडो टन्न दिएको, अब चाहिँ घाँस दिनुपर्छ गाईलाई। मम्मीले यहाँ घाँस काट्दै हुनुहुन्छ, सबै खान्छ नि गाईले।
के त
त्यहाँतिर उसको काँडा होला माम,
म त काँडो मैले लोङ पनि
त्यो के अरे यो कागतीको काँडा त फेरि खतरा घोच्छ नि,
ए नराम्रो भएछ। यो स्याउला स्याउला त्यो त मेरो मैले गबा
सबै खान्छ त्यो मेले।
उनी मलाई राईकोले चाहिँ खतम भयो।
हिम्बा छोरी तपाईँ के गर्नुभएको त्यहाँ?
आच्चे मलाई ताल पछि मार्यो मान्छे।
अबि हाम्रो त नेपियर घाँस खतरा छ साथीहरू यहाँ।
होमबल खाइदियो बच्चा उयो होमबला।
साथीहरू गाईलाई अलिकति घाँस काटेर हाल्नु पर्यो अब। ए यहाँतिरको घाँस छ है, तल यतातिरको घाँसहरू एक अङ्गालो जति गाईलाई घाँस काटेर हाल्छु। के गर्नु, दुध दिने गाईलाई दिनै पर्यो साथीहरू। दुध पनि फेरि बिहान 6 लिटर, बेलुका 6 लिटर, 12 लिटर दुध दिन्छ दिनमा। खाना पनि टन्न खान्छ। खेतबाट ल्याएको घाँस थियो त्यो अलिकति छन् त छ, तर पनि यहाँतिर पनि अलिकति काटेर हालिदिउँ। दुई मुठा घाँस काटेँ साथीहरू। अब यो गाईलाई घाँस हालिदिनुपर्छ। सक्यो ड्युटी, सक्यो ड्युटी, सक्यो साथीहरू। फाइनल्ली अब चाहिँ सक्यो। अब चाहिँ गाई पनि अगायो, गाई दुध दुहुन मात्रै बाँकी छ साथीहरू। सबै काम सक्यो, थकै पनि लाग्यो। कति बज्यो अहिले? 5 बजेर 42 मिनट गएछ साथीहरू। 3:30देखि काम गर्न थालेको, 4:30, 5, 2 घन्टा, 2 घन्टा अलिक बेसी त मजाले काम गरेछ। दाना पनि पाक्यो, दाना पनि हाल्यो, गाई पनि अगायो, कुखुरालाई बँदेललाई गाई सबै काम सक्यो। अब चाहिँ साथीहरू अब चाहिँ भिडियो यतैतिर एन्ड गर्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु भन्दै आजलाई चाहिँ बाई बाई एभ्रिवान। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। हजुरहरूलाई सोध्नु मन लागेको कुरा, हजुरहरूलाई मनमा लागेको कुराहरू केही छन् भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। अनि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Bye bye everyone.